नमस्ते, म भुवन थापा। इटहरीमा राम्रो नयाँ घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समय यति राम्रो घर नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको एकदमै सुन्दर दह्रो गरेर बनाएको घर बिक्रीमा आएको छ। इटहरी बालग्राम चोकबाट तपाईँ 500 मिटर उत्तर आउनुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ। हेर्नुहोस्, हाइवेको नजिकै, बजारको नजिकै, भाटभटेनी पनि नजिकै छ, इटहरी चोक पनि नजिकै पर्छ। यति सुन्दर ठाउँमा यति राम्रो गरेर बनाएको, आफैले बस्न भनेर बनाएको घर बिक्रीमा आएको छ। हेर्नुहोस्, यो बाटो चाहिँ तरातिर जान्छ। स्कुल बसहरू, इटहरीको सबै स्कुल बसहरू यहाँनिर आउँछ। एकदमै राम्रो ठाउँमा भएको सुविधा सम्पन्न घर, हाइवे पनि नजिकै, बजार पनि नजिकै, भाटभटेनी पनि नजिकै पर्छ। हेर्नुहोस्, इटहरी बालग्राम चोकबाट 500 मिटर उत्तर मिलिजुली टोल भन्नुभयो भने हेर्नुहोस्, अगाडि मिलिजुली टोल लेखेको बोर्ड छ, त्यो बोर्डबाट 50 मिटर पश्चिम आउनु भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। भिडियो अन्तिम समय हेर्नु होला। म तपाईँलाई इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। तपाईँलाई यो घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई कल गर्न सक्नुहुन्छ। यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। घरधनीलाई भेटेर सबै कुराहरू चेक गरेर लिनु सक्नुहुन्छ। नयाँ मापदण्ड अनुसार बनेको घर छ। अहिलेको मापदण्ड अनुसार बनेको 14 बाई 14 पिलर लगाएर 5 सुते रड लगाएर एकदमै दह्रो गरेर आफैले बस्न भनेर बनाएको घर हो। तपाईँले हेर्दै थाहा भइहाल्छ। जस्ताको तस्तै देखाइदिनेछु। सबै कागजहरू चेक गर्न सक्नुहुन्छ र घरहरू चेक गरेर लिन सक्नुहुन्छ। यस्तो राम्रो ठाउँमा यति राम्रो गरेर बनाएको छ घर। भित्रको कोठाहरू सबै देखाइदिनेछु। एकदमै दह्रो घर छ। उहाँहरू काठमाडौँ सिफ्ट हुनु परेको हुनाले मात्रै बेच्न लागेको भन्नुभएको छ। त्यो कुराहरू तपाईँले आफैले चेक गर्नुहोला। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर भने सबैतिर ठाउँ छोडेको छ। हेर्नुहोस्, यता पश्चिमपट्टि पनि ठाउँ छोडेर बनाएको छ र उता उत्तरपट्टि पनि ठाउँ छोडेको छ, पूर्वपट्टि पनि ठाउँ छोडेको छ। पश्चिम दक्षिण मोडा भएको घर छ। अगाडि पार्किङको लागि स्पेस छ, यता गार्डनको लागि स्पेस छ। 10 दूर नम्बरी जग्गा हो। 34 फिट मुख र 54 फिट लम्बाइ भएको 10 दूर नम्बरी जग्गा बनेको 6वटा कोठा, एउटा बरन्डा पनि छ, दुईवटा टोयलेट बाथरुम पनि छ। हेर्नुहोस्, त्यो ठुलो बाटो छ। त्यहाँ स्कुल बसहरू कुनै पनि इटहरीको सबै स्कुल बसहरू त्यहाँ आउँछ। हेर्नुहोस्, नानी केटीहरू यहाँ बसेर पढाउन पनि एकदमै सजिलो छ। हेर्नुहोस्, बरन्डामा पनि टाइल लगाउनु भएको छ, सबै कोठामा टाइल लगाउनु भएको छ। एकदमै दह्रो गरेर खर्च गरेर बनाएको घर छ। तपाईँलाई हेर्दै थाहा भयो, अगाडि ग्रिल लगाउनु भएको छ। हेर्नुहोस्, पार्किङ पनि हाइट गरेर बनाउनु भएको छ, गार्डनको लागि स्पेस बनाइदिनु भएको छ, पेन्टिङहरू पनि राम्रो छ। हेर्नुहोस्, ठुल्ठुलो कोठाहरू छ। हेर्नुहोस्, यस्तो सुन्दर गरेर बनाएको छ। टोयलेट बाथरुम, दुईवटा टोयलेट बाथरुम छ यो घरमा। 6वटा कोठा छन्। चलेको रेटभन्दा सस्तोमा, एकदमै उहाँको लागतभन्दा पनि सस्तो भन्नुभएको छ। त्यो कुराहरू तपाईँले चेक गर्नुहोला। हेर्नुहोस्, यस्तो राम्रो गरेर बनाएको घर बिक्रीमा आएको छ। काठमाडौँ सिफ्ट हुनु परेको हुनाले बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, यो एउटा कोठा भयो, बेडरुम, तिनवटा बेडरुम, एउटा लिभिङ रुम छ तल तलामा, एउटा टोयलेट बाथरुम छ। टोयलेट बाथरुम राम्रो छ। जस्ता तस्तै देखाइदिइराखेको छु, घर धनी भने सबै कुराहरू भनिदिइराखेको छु। 14 बाई 14को पिलर एकदमै दह्रो गरेर बनाएको, 5 फुटे रड हालेर बनाएको भन्नुभएको, सबै कागजहरू चेक गर्न सक्नुहुन्छ। नक्सा पास गरेर बनेको घर। हेर्नुहोस्, यो एउटा बेडरुम भयो, यता अर्को बेडरुम छ, तिनवटा बेडरुम र एउटा लिभिङ रुम, टोटल 4वटा रुम भयो। तल माथि पनि दुईवटा कोठा छन्, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। र दुईवटा टोयलेट बाथरुम छ। राम्रो गरेर बनाएको, दह्रो गरेर बनाएको, तपाईँले हेर्दै थाहा भइहाल्यो। यो पनि नजिक छ, बजारको पनि नजिकै, भाटभटेनी पनि नजिकै पर्छ। तपाईँ महेन्द्र राजमार्ग बालग्राम चोक हिँड्दै पनि जान सक्नुहुन्छ, 5 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ। 500 मिटर मात्रै छ हाइवेबाट। हेर्नुहोस्, सिँढी अब तपाईँलाई माथि देखाइदिन्छु। भिडियोलाई सबैले लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel subscribe गर्नुभएको छ भने च्यानल सब्सक्राइब गर्नु होला। नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल हो घर जग्गा कारोबार सम्बन्धित विज्ञापन च्यानल। तपाईँको पनि घर घडेरी खेत फार्महरू विज्ञापन गराउनु छ भने भिडियोको लागि कल गर्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै कमिसन कुनै चार्जहरू केही पनि लाग्दैन। हेर्नुहोस्, माथि पिलर देखाइदिइरहेको छु। हेर्नुहोस्, नयाँ मापदण्ड अनुसार बनेको, सबै दह्रो गरेर बनाएको छ। तपाईँले हेर्दै थाहा भइहाल्छ। हेर्नुहोस्, यस्तो सुन्दर घर छ, एकदमै राम्रो ठाउँमा। हेर्नुहोस्, दुईवटा कोठा माथि निकाल्नु भएको छ। यो पनि पिलर हालेर माथि छत धरान गर्न सक्नुहुन्छ पछि गएर ट्रस निकालेर त्यो सिस्टममा बनाउनु भएको छ। देख्नुभयो, यो किचन भयो। अर्को एउटा रुम छ, त्यो पनि देखाइदिन्छु। हेर्नुहोस्, अर्को एउटा रुम पनि छ। टोटल 6वटा रुम, दुईवटा टोयलेट बाथरुम, अगाडि बरन्डा भएको, एकदमै राम्रो ठाउँ भएको, 10 दूर जग्गा, 34 फिट मुख 54 फिट लम्बाइ भएको 10 दूर नम्बरी जग्गा छ। त्यहाँ पछाडि पनि ठाउँ छोड्नु भएको छ। सबैतिर ठाउँ छोडेर बनाएको छ। पछाडि पनि ठाउँ थोरै छोडेको छ। देख्नुभयो, यता तररा धरान छ उत्तरपट्टि, यता इटहरी चोक छ पूर्व दक्षिणपट्टि, दक्षिणपट्टि बालग्राम चोक छ र यता नजिकै भाटभटेनी, भाटभटेनी यहाँबाट देखिन्छ। हेर्नुहोस्, परदेखिको भाटभटेनी हो। तपाईँ भाटभटेनीपट्टि यता पश्चिमपट्टि पनि आउन सक्नुहुन्छ बालग्राम चोक भनेर। तपाईँलाई म इटहरी चोकदेखि नै यहाँसम्मको बाटो देखाइदिन्छु। हेर्नुहोस्, इटहरी चोक हो, हामी विराटनगरतर्फ आइरहेको छौँ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पश्चिम भाटभटेनीतर्फ आउनुभयो भने भाटभटेनी नपुगिकन बालग्राम चोक देख्नुहुन्छ। बालग्राम चोकबाट 500 मिटर उत्तरतर्फ मिलिजुली टोल जानुभयो भने तपाईँ घरमा पुगिहाल्न्छ। हेर्नुहोस्, अगाडिदेखिको बालग्राम चोक भयो, इटहरी बालग्राम चोक, बालग्राम चोकबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, धमाधम बाटो बन्दैछ। यो महेन्द्र राजमार्ग हो, अहिले एसियन हाइवे बन्दैछ।
बालग्राम चोकबाट हटिया लाग्ने ठाउँ छ, हेर्नुहोस् यता किसान कल्याण दक्षिणपट्टि, हामी यहाँबाट उत्तरपट्टि जानुपर्ने हुन्छ। बालग्राम चोकबाट उत्तरतर्फ यहाँबाट कोशी इन्जिनियरिङ वर्कसप भनेर यो ग्यारेज छ। यहाँबाट चाहिँ उत्तरतर्फ 500 मिटर मिलिजुली टोल भनेर हेर्दै आउनुभयो भने तपाईँले जग्गा घर जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। सिधै 500 मिटर 5 मिनट हिँड्दै आउन सक्नुहुन्छ। म तपाईँलाई एडिट नगरी देखाइदिनेछु, ताकि तपाईँले आफैले गएर घर हेर्न सक्नुहुन्छ। राम्रो ठाउँमा भएको, ठुलो बाटोको नजिकै भएको, सबै कुराको सुविधा छ। स्कुल, कलेज, बजार, हस्पिटलहरू, हाइवे पनि नजिकै, भाटभटेनी पनि नजिकै भएको, यताबाट तरडा पनि निस्किन सक्नुहुन्छ। अगाडि मिरिजुली टोल हाइवेबाट लगभग 500 मिटर, 5 मिनटमा तपाईँ हिँड्दै आउन सक्ने ठाउँमा भएको घर जग्गा छ। यो मिरिजुली टोल भनेर यहाँ बोर्ड लेखिरहेको छ। बोर्ड कट्ने बित्तिकै यहाँबाट पश्चिमपट्टि गएको बाटो छ। मैले काहीँ पनि एडिट नगरी देखाइदिएको छु। यस्तो देखेको घर हो। सुनसरी इटहरी 17 बालग्राम चोक मिरिजुली टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो बाटो ड्रेनसहितको बाटो 20 फिटको बाटो छ र 34 फिट मुख 54 फिट लम्बाइ भएको 10 दूर नम्बरी जग्गामा बनेको 6वटा कोठा, 2टा टोयलेट बाथरुम, बरन्डासहित पार्किङ सहित भएको घर जग्गा सबैलाई घरधनीले 76 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि थोरै मिलाउने ठाउँ छ भन्नुभएको छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु, वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.